Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
बालुवाटारको 136 रोपनी सरकारी जग्गा हिनामिनामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले केही उच्च पदस्थ व्यक्तिलाई जोगाएको भनेर आलोचना भइरहेका बेला प्रहरीको अनुसन्धानमा समेत उच्च पदस्थलाई जोगाउने चलखेल सुरु भएको छ। मुद्दालाई कमजोर बनाउन गृह मन्त्रालयबाटै चलखेल भएको हो। जग्गा हिनामिनामा संलग्न उच्च पदस्थ व्यक्ति विरुद्ध किटानी जाहेरी नदिएर गृहले मुद्दालाई प्रभावित गर्न खोजेको छ। स्रोतका अनुसार गृहले तल्लो तहका कर्मचारी र केही बिचौला विरुद्ध मात्र प्रहरीमा किटानी जाहेरी दिएको छ। यस्तो जाहेरी आएपछि अनुसन्धानमा आबद्ध प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो अन्यलमा परेको छ। आफूहरूले बुझाएको प्रतिवेदनभन्दा फरक किसिमको किटानी जाहेरी आएकाले अनुसन्धानमा अन्यलता भएको ब्युरोका एक अधिकारीले बताए। गृहले ठगी सम्बन्धी मुद्दामा कारबाही गर्न प्रहरीमा जाहेरी दिएको हो, तर गृहको जाहेरीसँग प्रहरी सन्तुष्ट छैन। गृहको जाहेरी अनुसार उच्च पदस्थ व्यक्तिहरूले उन्मुक्ति पाउने अवस्था भएपछि सीआईबी अन्यलमा परेको हो। सीआईबीले करिब 200 जना विरुद्ध मुद्दा चलाउनु पर्ने रायसहितको प्रतिवेदन 3 साता अघि गृह मन्त्रालयमा बुझाएको थियो। तर करिब 50 जना विरुद्ध मात्र किटानी जाहेरी प्रहरीमा परेको छ, जसमा राजनीतिक नेतृत्व मात्र होइन उच्च पदस्थ कर्मचारीलाई समेत उन्मुक्ति दिने प्रयास भएको छ। स्रोतका अनुसार यो प्रकरणमा मुछिएका पूर्व सचिव तथा सहसचिव विरुद्ध जाहेरी दिएको छैन। मालपोत, नापी, नेपाल समर्जन कम्पनी र गुठी संस्थानको तल्लो तहका कर्मचारी विरुद्ध मात्र जाहेरी परेको छ। त्यस्तै बिचौलियाहरू शुभकान्त ढकाल तथा रामप्रसाद सुवेदी विरुद्धमा जाहेरी परेको छ। राणा परिवार विरुद्ध पनि गृहको जाहेरी छ। जग्गा बकस लिने विरुद्ध समेत जाहेरी नपरेपछि सीआईबीका अधिकारी निराश भएका छन्। गृह सचिव महेश्वर न्यौपानेले प्रहरीमा जाहेरी दिएका हुन्, जसमा उनले उच्च कर्मचारी नेतृत्वलाई जोगाउने प्रयास गरेका छन्। जाहेरी नपरेका व्यक्तिमाथि समेत अनुसन्धान गरेर मुद्दा चलाउनु पर्ने पक्षमा सीआईबीका अधिकारीहरू छन्। आफूहरूलाई कुनै प्रतिवेदनका आधारमा थप व्यक्तिमाथि अनुसन्धान गरेर मुद्दा दायर गर्नुपर्ने बारेमा छलफल भइरहेको स्रोत बताउँछ। सीआईबीले ठगी र किर्ते मुद्दामा अनुसन्धान गरिरहेको छ। गत वर्ष 28 फागुनदेखि यो प्रकरणमा सीआईबीले अनुसन्धान गर्दै आएको थियो। मन्त्री परिषदले पटक पटक गरेर गत 28 पुससम्म अनुसन्धानको म्याद दिएकोमा ब्युरोले प्रतिवेदन बुझाइसकेको छ। प्रतिवेदनका आधारमा मुद्दा चलाउन गृहले निर्देशन दिए पनि जाहेरीमा मुद्दालाई कमजोरी बनाउन खेल भएको छ। यो प्रकरणमा उच्च पदस्थ व्यक्तिहरू समेत संलग्न छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 3 पूर्व मन्त्री तथा 3 पूर्व सचिवसहित 175 जना विरुद्ध गत 22 माघमा मुद्दा दायर गरेको थियो। आयोगले नेकपाका महासचिव विष्णु पौडेलका छोरा नवीन तथा सर्वोच्चका न्यायाधीश कुमार रेग्मीलाई जग्गा फिर्ता गर्ने शर्तमा मुद्दा नचलाइएकोमा विवाद भइरहेको छ। त्यस्तै जग्गा बहस लिने कर्मचारीलाई पनि अख्तियारले मुद्दा दायर गरेको थिएन। सीआईबीले अख्तियारभन्दा थप व्यक्तिमाथि मुद्दा दायरको तयारी गरेको छ, जसमा कतिपय उच्च पदस्थ व्यक्ति भएपछि गृह मन्त्रालय मार्फत उनीहरूले आफूहरू विरुद्ध जाहेरी नदिन दबाब दिएको स्रोतले बताउँछ। काङ्ग्रेस नेता सुवर्ण शमशेर राणाको जग्गा पञ्चायतकालमा सरकारले अधिग्रहण गरेकोमा जफत गरेको भन्दै गलत व्याख्या गरेर 2049 सालमा 116 रोपनी जग्गा उनका सन्तानलाई फिर्ता दिएको थियो। जफत गरिएका जग्गा मात्र फिर्ता गर्ने सरकारको निर्णय गरेकोमा अधिग्रहण गरिएका जग्गा कर्मचारीको मिलोमतोमा फिर्ता गरिएको थियो। केही भूमाफियाहरूले थाहा पाएपछि मोही उचाल्ने भन्दै मुद्दा हाल्न लगाएर चलखेल सुरु गरेका थिए। पछि छुट जग्गा दर्ता, प्रधानमन्त्री निवास विस्तार तथा नक्कली मोही खडा गरेर थप जग्गा हिनामिना भएको थियो। त्यसमा माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई नेतृत्वको मन्त्री परिषदबाट समेत नीतिगत निर्णय भएको थियो। तर नीतिगत निर्णय अख्तियारको क्षेत्राधिकार नपर्ने भन्दै आयोगले मुद्दा दायर नगर्ने निर्णय गरेको थियो। मन्त्री परिषदमा प्रस्ताव लैजाने तत्कालीन मन्त्रीहरू विजय कुमार गच्छेदार, चन्द्रदेव जोशी र डम्बर श्रेष्ठ विरुद्ध भने मुद्दा दायर भएको छ। प्रहरीले भने राजनीतिक नेतृत्वमा संलग्नताको अनुसन्धान गरेको छैन।